नमस्कार, इस्यु अफ the डेमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपालमा कोरोना भाइरसको महामारीले सबै क्षेत्रमा प्रभावित बनिरहेको बेला बारा सर्लाही क्षेत्रबाट सलह किरा नेपाल प्रवेश भएपछि किसानहरू यति बेला चिन्तित बनेका छन्। सलह किरा नेपाल प्रवेश गरेसँगै यसले सम्पूर्ण कृषि क्षेत्रमा असर पुर्याउने कारणले गर्दा पनि किसानहरू चिन्तित बनेका हुन्। अब यसको प्रभाव कति रहन्छ, कति सङ्ख्यामा आएको हो भन्ने कुरा पछि रहला, यो अनुसन्धानकै विषय पनि होला। कृषिविदहरू पनि सलह नाम गरेको फट्याङ्ग्राले नेपालको समग्र कृषि क्षेत्रमा असर पुर्याउने बताउँछन्। अहिले भारतको दिल्ली, उत्तर प्रदेश लगायतका विभिन्न स्थानमा सलहको बथानले बालीनालीमा क्षति पुर्याइरहेको छ। हुन त नेपाल सरकारले सलह किराको रोकथाम तथा नियन्त्रणका लागि अध्ययन गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जेठको दोस्रो सातातिर प्राविधिक समिति गठन गरेको थियो। अब यो समितिले गठन गरेसँगै गरेका कामहरू के कस्तो गरेको थियो पूर्व तयारीका सन्दर्भमा, यो पनि पछिकै विषय हुनेछ। अब यदि नेपालमा सलह प्रवेश गरेको हो र यसले ठुलो क्षति निम्ति आयो भने मन्त्रालयले के कस्तो तयारी गर्यो भन्ने कुरा पनि पक्कै थाहा होला। विशेष गरी अफ्रिकी मुलुकबाट अरबियन देश हुँदै एसियाको इरान, अफगानिस्तान, पाकिस्तान र भारतसम्म आइपुगेको सलह किराको सानो समूह अहिले नेपाल आएको हो। आखिर सलह किरा के हो, यसले नेपालमा पुर्याउन सक्ने क्षतिका सन्दर्भमा रहेर कृषि तथा वन विज्ञान विश्वविद्यालयका महाप्राध्यापक डाक्टर सुन्दर तिवारीसँग हामी कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ। हजुर
अब यो फौजी किरा हामीले धेरै सुनेका थियौँ, तर पछिल्लो समय अब यो सलह किराको कुरा आयो। फौजी किरा, अमेरिकन फौजी किरा भन्दा नि सलह किराले पुर्याउने क्षति अझ बढी हुन्छ भनेर भनिएको छ। आखिरमा यो सलह किरा के हो?
धन्यवाद छ। म खास गरी यो सलह भनेको एउटा चाहिँ फट्याङ्ग्रा जातको किरा हो, जुन चाहिँ हामीले हाम्रो यसो वातावरणमा हेर्ने हो भने थुप्रै फट्याङ्ग्रा नै हो यो वास्तवमा। खास गरी चाहिँ यसको ठुलो समूहमा आउने र यसले चाहिँ आफ्नो आनी बानी र आफ्नो चाहिँ फिजियोलोजी भन्छ जसले त्यो चेन्ज गर्ने भएर तुरुन्तै चेन्ज गर्ने भएको कारणले गर्दाखेरि यो सलहमा चाहिँ भन्नुपर्ने अवस्था छ। यो ठुलो मासमा जान्छ, यसको चाहिँ आफ्नो अरू फट्याङ्ग्राभन्दा केही सानो आकारको हुन्छ भनेर पनि भनिएको छ। र यो फट्याङ्ग्रा जातको किरा हो जसले चाहिँ यसको चाहिँ ठुलो मासमा आउने, करोडौँको सङ्ख्यामा एउटा मासमा आउने र त्यस्ता सङ्ख्या चाहिँ त्यस्तो मास चाहिँ विभिन्न ठाउँमा जाने भएर र गएर चाहिँ बाली बिरुवालाई क्षति गर्ने चाहिँ यसको नेचर हो। र अर्को खास गरी चाहिँ यो यसले चाहिँ चपाएर खान्छ, यसले चुसेर खाने भने चपाएर खाने हो र खाँदाखेरि चाहिँ यसले चाहिँ पात खान्छ, भएको चाहिँ फलफुल खान, त्यो चाहिँ फलेको फलहरू अथवा काण्डदेखि लिएर बिरुवाको सम्पूर्ण भागहरू खाएर नाङ्गो बनाएर चाहिँ बिरुवाहरूलाई क्षति पुर्याउन सक्ने एक प्रकारको चाहिँ किरा हो यो। यसलाई किरा वर्गमा राखिन्छ।
अब यसले पुर्याउन सक्ने क्षति भनेको कति ठुलो हुन्छ? पक्कै पनि यो जसरी अहिले भारत, पाकिस्तान लगायतको क्षेत्रमा यो फैलिएसँगै जुन किसिमको त्रास र जुन किसिमको क्षति पुर्याइरहेको छ, अब नेपालमा पनि यो देखिएको खण्डमा देखियो भनेर भनिएको छ। अब यो सँगै यो बढ्दै गएको खण्डमा यसले पुर्याउन सक्ने क्षति कतिसम्मको हुन्छ?
अब विदेशको अथवा चाहिँ यो जहाँ उत्पत्ति भयो, जहाँ चाहिँ अफ्रिकन मुलुकहरू अथवा चाहिँ साउदी अरेबिया, इरान, पाकिस्तान अथवा चाहिँ भारतको आकलनलाई हेर्ने हो भने यसको ठुलो सङ्ख्यामा आएर बिरुवालाई क्षति पुर्याउने हुँदा यसको मूल्यमा चाहिँ करोडौँ डलर चाहिँ पार्न सक्ने चाहिँ हुनसक्छ। र यसले चाहिँ धेरै र यसको चाहिँ एउटा मासले 35,000 जना पुग्ने खाना जना पुग्ने मान्छेलाई खानेको लागि चाहिँ एउटा मासले सखा पार्न सक्छ भनेपछि यसको क्षति एकदमै बढी हुन्छ। ठुलो मासमा आयो भने हामी कहाँ आउन सक्ने मास चाहिँ कम हुन्छ, किन भन्दाखेरि यसको ओरिजिन हेर्ने हो भने जहाँ चाहिँ अफ्रिका मुलुकदेखि लिएर साउदी अरेबियादेखि लिएर पन्जाब र राजस्थान हुँदै आएको मास हो। यो ठुलो मासमा एकैचोटि आउने हो भने यसले ठुलो क्षेत्रमा असर गर्न सक्छ, तर सानो मासमा त्यो चाहिँ टुक्रिँदै टुक्रिँदै जाने हो। यो ठाउँ ठाउँमा टुक्रिँदै जान्छ, कतिपय मर्न सक्ला अथवा चाहिँ कतिपय चाहिँ कुनै कारणले चाहिँ अगाडि बढ्न नसक्ने र सानो मास चाहिँ नेपालमा आउन सक्ने भएको पनि त्यो जहाँ चाहिँ नेपालमा देखिएको छ त्यो चाहिँ सानो मास आएको हो कि भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ। र यसले चाहिँ ठुलो आयो भने ठुलो क्षति पार्न सक्छ, त्यो चाहिँ हाम्रो कन्ट्रोलभन्दा बाहिरको क्षति हुन्छ। त्यो चाहिँ
भनेपछि अहिले नेपालमा जुन बारा पर्सा क्षेत्रमा, सर्लाही क्षेत्रमा जुन देखियो भनेर भनिएको छ, यो सानो मास मात्रै पनि हुन सक्छ।
हजुर, त्यो खास गरी त्यही भनौँ, खास गरी यो खास 12 वर्ष मात्रै होइन कि रूपन्देहीदेखि नै यो चाहिँ अहिले स्याम्पल कलेक्सनहरू अथवा चाहिँ त्यो किराले चाहिँ क्षति पुऱ्याएको अथवा चाहिँ आएको भन्ने देखिएको छ। र यसो चाहिँ भिडियोहरूमा हेर्दा यसको उड्ने जुन चाहिँ उडेको हेर्दाखेरि चाहिँ त्यो ठुलो मासमा आएको छैन कि सानो मासमा चाहिँ आएको भएको कारणले गर्दाखेरि यो अहिलेलाई चाहिँ खास गरी चाहिँ सानो मासमै आएको भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ। तैपनि हामीले चाहिँ यसलाई यसै भन्न नसकेर केही यसको टोली बनेको छ, कृषि मन्त्रालयले जुन टोली बनाएको छ र अध्ययनमा पनि अगाडि बढाइसकेको छ। अब यस्तै भन्न सक्ने स्थिति छैन, भोलिको दिनमा फेरि बढ्न सक्ने स्थिति छ र अहिलेको अवस्था आजको अवस्थाले हेर्ने हो भने यो चाहिँ सानो मास नै हो।
अब यसले पुर्याउने क्षति एकातर्फ छँदैछ। यो क्षतिको बारेमा कुराकानी गर्दै गर्दा धेरै दर्शकहरूलाई यो एउटा कौतूहलताको विषय पनि हुनसक्छ। यसको जीवनचक्र कस्तो हुन्छ? यसको जीवनचक्रको थोरै कुराकानी गरौँ न।
यो चाहिँ अपूर्ण चक्र भएको जीव हो। जब भने अपूर्ण भनेको यसले चाहिँ अन्डा पार्छ, त्यसपछि चाहिँ यसको चाहिँ बच्चाहरू हुन्छ जसलाई निम्फ भनिन्छ, यसको चाहिँ 6वटा अवस्था हुन्छ र चाहिँ वयस्क भएर जाने, यो चाहिँ अपूर्ण चक्र हो। जुन चाहिँ खास गरी यसले चाहिँ बालौटे माटो भएको ठाउँमा यो पोथी फट्याङ्ग्राले जमिनको 10 देखि 15 सेन्टिमिटर तल गएर चाहिँ अन्डा पार्छ र एउटा अन्डाको ग्रुपमा हेर्ने हो भने 50-60वटा चाहिँ त्यसको अन्डा हुन्छ। त्यो अन्डा चाहिँ केही समय पश्चात हेर्ने हो जस्तै 10-15 दिन पछाडि चाहिँ त्यो अन्डाबाट चाहिँ सानसाना बच्चाहरू आएर त्यो बच्चाहरू नै त्यो ठुलो मासमा चाहिँ धेरै फट्याङ्ग्राले चाहिँ सानो क्षेत्रमा धेरै पारिदियो भने ठुलो मास भएर जान्छ। र यो चाहिँ कसरी चाहिँ यो लोकस्ट, यो खास फट्याङ्ग्रा मैले अघि नै भनिसकेँ फट्याङ्ग्रा हो, र किन चाहिँ यो लोकस्टमा परिवर्तन भयो अथवा चाहिँ सलहमा परिवर्तन भयो भन्दाखेरि छोटोमा सानो क्षेत्रमा धेरै पपुलेसन हुँदाखेरि त्यसले चाहिँ यो चाहिँ एक अर्कोमा ठोक्किन जान्छ। जो फट्याङ्ग्राहरू ठोकिन जाँदाखेरि चाहिँ त्यसको चाहिँ एक प्रकारको चाहिँ रसायन जुन चाहिँ शरीरबाट निस्किन्छ त्यो रसायनले गर्दाखेरि चाहिँ यसलाई चाहिँ बढी एक्टिभ बनाउँछ र टाढा टाढासम्म जान सक्छ। र एक प्रकारसम्म यसलाई चाहिँ यो उड्ने क्रममा चाहिँ 1000 मिटरसम्म माथि चाहिँ उड्न सक्छ भनेर भनिएको छ। र यो भयो। यो अन्डा अवस्था चाहिँ यसले क्षति पुर्याउने अवस्था चाहिँ हेर्ने हो भने यसको बच्चा अवस्था जुन 6वटा बच्चा अवस्था छ, एउटा बच्चा अवस्थाबाट अर्को अवस्थामा जान्छ, अर्कोबाट अर्कोमा जान्छ र यसरी चाहिँ 6वटा बच्चा अवस्था पुगिसकेपछि यो चाहिँ वयस्क हुन्छ। यो वयस्क अवस्था भन्दा बच्चा अवस्था चाहिँ अलिकति सानो मासमा हिँड्ने अथवा चाहिँ बढी एक्टिभ नहुने हुन्छ भने पाँचौँ र छैटौँ अवस्था चाहिँ टाढा टाढासम्म जाने, यसको त पखेटा एकदमै दरिलो हुन्छ, खुट्टा चाहिँ एकदमै मोटो हुने र टाढा टाढासम्म जान सक्ने अवस्था चाहिँ पाँचौँ अवस्था हो, पाँचौँ छैटौँ अवस्था हो। र यो आइसकेपछि फेरि हामी कहाँ अहिलेसम्म अध्ययन त भएको छैन, कहाँनिर अन्डा पार्छ, नेपालमा सम्भावना छ कि छैन अन्डा पार्न सक्ने भन्ने कुरा चाहिँ हुनसक्छ। यो चाहिँ खास गरी मैले अघि नै भनिसकेँ, जहाँ मरुभूमि छ, जहाँ चाहिँ बलौटे माटो छ, जहाँ चाहिँ धेरै न्यून रूपमा चाहिँ पानी पर्छ, त्यस्तो ठाउँमा चाहिँ यो खास गरी यसले मन पराउँछ बच्चा अन्डा पार्नको लागि। र त्यो आइसके जो नेपालमा आएको मास छ त्यो चाहिँ हामी कहाँ त्यो वातावरण भएन भने फेरि फर्कने भनेको राजस्थान हो अथवा पन्जाब हो अथवा चाहिँ अफ्रिकन मुलुकहरूमा हो। त्यो कारणले गर्दाखेरि हामी कहाँ आएर बस्ने, खाने, क्षति पुर्याउने हुनसक्छ र पछि चाहिँ अन्डा पार्नको लागि चाहिँ फेरि यो पुनः फर्केर चाहिँ आफ्नै स्थानमा जाने चाहिँ हुनसक्छ।
अब यो किराको एक दिनमा यसले लगभग 130 किलोमिटरसम्मको हुल बनाएर हिँड्छ भनिन्छ। यो हिसाबले हेर्ने हो भने नेपालमा पूर्वबाट सुरु हुने हो भने पश्चिमसम्म पुग्दाखेरि करिब 3-4 दिनमा यसले यो क्षेत्र पुरा गर्ने देखिन्छ। यसले पनि थाहा हुन्छ कि यसले कति क्षति पुर्याउन सक्छ भन्ने कुरा। त यो अब नेपालमा यहाँले जसरी भन्नुभयो बलौटे माटो भएको ठाउँ र गर्मी ठाउँमा यो यसले फुल पार्ने र त्यहाँबाट हुर्कने सम्भावना हुन्छ भने चाहिँ नेपालमा त्यो सम्भावना विशेष गरी तराई क्षेत्र बाहेक पहाडी क्षेत्रमा हेर्ने हो भने चाहिँ यसको सम्भावना कम छ पुग्ने।
हजुर, स्वाभाविक रूपमा नेपालमा चाहिँ यस्तो बलौटे माटो नभएको र खास गरी चाहिँ बगर ठाउँमा हुन सक्ने हो, तर पनि बगर ठाउँमा हेर्ने हो भने जहाँ चाहिँ पानीको मात्रा हुन्छ, बढी चिस्यान भयो भने पनि यसले चाहिँ बढी अन्डा पार्दैन। त्यही भएर बलौटे माटो चाहिन्छ, सुक्खा चाहिन्छ र केही लेभलसम्म उसलाई चाहिँ अहिले त्यो अन्डा पार्ने ठाउँ चाहिँ जहाँ चाहिँ अलिकति केही चिस्यान मात्रै भयो भने पनि यसको लागि अवस्था हुन्छ। अहिले चाहिँ हाम्रो त्यो त्यति धेरै अनुसन्धान नभएको कारणले गर्दाखेरि ठ्याक्कै भन्न सक्ने स्थिति त छैन नेपालमा चाहिँ, किन भन्दा यो पहिलो आएको हो, पहिले योभन्दा पहिला पनि नेपालमा देखिएको हो र केही 70-80 वर्ष भइसक्यो यो त्यो चाहिँ पहिलाको तुलनामा हेर्ने हो भने त्यस पछाडि चाहिँ अनुसन्धान नभएको र अब बिस्तारै बिस्तारै स्वाभाविक रूपमा यसको चाहिँ कसरी अन्डा पार्छ, कतिखेर आउँछ, कुन अवस्थाले बढी क्षति पार्छ, यसको एउटा मासमा कतिवटा हुनसक्छ भन्ने कुराहरू चाहिँ अनुसन्धानले गर्ने कुराहरूलाई चाहिँ मैले ठ्याक्कै अहिले यही भन्नुभन्दा पनि यो अनुसन्धानले गर्न सक्छ। र आउँदाखेरि जोखिम चाहिँ हामी कहाँ हिजो पनि उत्तिकै जोखिम हुन्थ्यो र आज पनि उत्तिकै जोखिम चाहिँ छ।
अब जस्तो अहिले पछिल्लो समय भारतमा पुर्याएको क्षतिलाई हेर्ने हो भने कस्तो किसिमको क्षति पुर्याएको छ भारतलाई यहाँहरूको अध्ययनले पनि?
भारतमा खास गरी चाहिँ पन्जाब र राजस्थानमा योभन्दा पहिला पनि त्यहाँ चाहिँ सलह अनुसन्धान केन्द्र भनेर अथवा चाहिँ त्यस्ता अफिसहरू नै गठन गरेको भेटिन्छ। उनीहरूले चाहिँ यो थुप्रै चाहिँ यो किरा लाग्ने बित्तिकै अथवा चाहिँ उनीहरूको चाहिँ आउनुभन्दा पहिला नै पूर्व तयारीको साथ कुन बेलामा आउँछ, कस्तो हावापानी भएको अवस्थामा चाहिँ यो आउँछ भनेर उनीहरूको अनुसन्धान भएर त्यो अनुसारको नियन्त्रण गर्ने परम्परा छ। र हेर्ने हो भने थुप्रै भारतमा थुप्रै क्षेत्रफलमा हजारौँ हेक्टरमा, जस्तै 5000 हेक्टरभन्दा बढी क्षति चाहिँ 3000देखि 5000 भनौँ त्यति हेक्टरसम्म क्षति चाहिँ बाली लगाएको क्षेत्रफल चाहिँ यसले खाएर नष्ट गरेको भनेर भारतमा चाहिँ त्यो आकलन गरिएको छ।
अब यसको प्रकोप कति लामो समयसम्म रहन सक्छ सर, यो के छ?
यसको खास गरी जस्तै हामी यदि नेपालमा मरुभूमि जस्तो हुन्थ्यो, बलौटे माटो हुन्थ्यो भने स्वाभाविक रूपमा यो वर्षको जुनसुकै बेला पनि आउन सक्ने सम्भावना रहन्छ। तर पनि नेपालमा चाहिँ कुनै पनि स्वाम आउने भएको अथवा स्वाम भनेको त्यो हुल आउने भएकोले नेपालमा चाहिँ वर्षको आइहाल्यो भने पनि एउटा अथवा दुईटा स्वाम आएर हामीलाई चाहिँ क्षति पुर्याउन सक्ने र लगभग 25-30 अब भनौँ न एक महिनासम्म त्यो स्वाम चाहिँ रहेर फर्कने सक्ने चाहिँ सम्भावना रहन्छ। र नेपालमा आइसक्यो भने पनि विभिन्न कारणले त्यो चाहिँ उसलाई सुइटेबल, उसको जीवनचक्र पुरा गर्न नसक्ने अथवा चाहिँ हावापानी सुइटेबल नहुन सक्छ। त्यो कारणले गर्दाखेरि नेपालमा आइहाल्यो भने पनि यसले धेरै क्षति पुर्याउन सक्ने त छैन भन्ने अनुमान चाहिँ गर्न सकिन्छ।
अब यो यसरी सलह बढ्नुका पछाडिका कारणहरू जलवायु परिवर्तनलाई पनि महत्त्वपूर्ण मानिएको रहेछ। अब हुन त यो वर्षौँदेखिका कुरा हुन्, अब विगतमा पनि यसको सम्भावना थियो, नेपालमै पनि 60-70 वर्ष अगाडि आएको भन्ने कुराहरू पनि छन्। अब यी कुरा हुँदै गर्दा पछिल्लो समय हेर्ने हो भने यसको जनसङ्ख्या करिब 8000 गुणाले बढ्नुको कारणलाई चाहिँ जलवायु परिवर्तन पनि कारण भनिएको होला। के यो जलवायु परिवर्तन नै मुख्य कारण हो या अरू पनि केही कारण हुन सक्छन्?
स्वाभाविक रूपमा एउटा चाहिँ जलवायु परिवर्तन कृषिमा लगायत अथवा चाहिँ अरू अन्य क्षेत्रहरूमा असर गरे जस्तै यो किरामा पनि स्वाभाविक रूपमा असर गरेकै छ। ताकि हामी कहाँ जस्तै हेर्ने हो भने सलह मात्रै नभनौँ, अरू किराहरूको पनि प्रकोप बढिरहेछ, जुन चाहिँ पहिला नदेखिने किराहरू अहिले चाहिँ त्यो वातावरण परिवर्तन भएर चाहिँ पहिला नदेखिएको ठाउँमा देखिन थालिएको अवस्था छ। अब यो स्वाभाविक रूपमा यसलाई पनि यो जनसङ्ख्या परिवर्तन हुनु अथवा चाहिँ यसको चाहिँ प्रजनन क्षमता वृद्धि हुनु अथवा चाहिँ यसको अनुवंशमा परिवर्तन हुनु, स्वाभाविक रूपमा यो चाहिँ वातावरण परिवर्तन र उसलाई चाहिँ खानेकुरा यदि प्रशस्त भयो अथवा चाहिँ उसलाई चाहिने वातावरण राम्रो भयो भने यो चाहिँ बढ्न सक्छ। र यो उदाहरणले चाहिँ अथवा चाहिँ यो अनुसन्धानले चाहिँ यी माध्यमहरू वातावरण परिवर्तन लगायतका अनुवांशिक परिवर्तनका लगायत अन्य कुराहरूले पनि यसलाई चाहिँ असर गर्ने देखिन्छ। र त्यो अनुसारको चाहिँ यसको चाहिँ जनसङ्ख्या बढेर यसको प्रकोप चाहिँ हिजोको भन्दा आज पनि बढेको छ। जस्तै हेर्ने हो भने आजभन्दा 70 वर्ष पहिला देखिने लोकस्ट र अहिलेको चाहिँ साइज हेर्ने हो भने चाहिँ 20 गुणा ठुलो साइज छ भनेर भनिएको छ। त्यो कारणले गर्दाखेरि यो के हुन्छ भन्ने चाहिँ यसै भन्न सकिँदैन, यो चाहिँ अनुसन्धानहरूले नै गर्ने कुराहरू हुन् यिनीहरू।
अब यो विशेष गरी समुद्री आँधीहरू जहाँ बढी हुन्छ त्यस्तो ठाउँमा चाहिँ यो टाढा टाढासम्म उड्नका लागि यसलाई सहज हुन्छ भनेर भनिएको छ भनेदेखि यसले जस्तो नेपालमा आउने नआउने भन्ने कुराले वायुको गति, वायु कसरी कतातिर बहेको छ र यसको गति कसरी अगाडि बढ्छ भन्ने कुराले पनि निर्धारण गर्छ।
स्वाभाविक रूपमा पूर्वी वायु र पश्चिमी वायु, हामी कहाँ पहिला चाहिँ पश्चिमी वायु बगेको कारणले गर्दाखेरि न्यू दिल्लीबाट चाहिँ उत्तराखण्डतिर आउन सक्ने सम्भावना हो कि भन्ने आकलन गरिएको हो। र त्यहाँबाट चाहिँ नेपालको पश्चिमी भाग चाहिँ क्षेत्रफल, पश्चिम भागको क्षेत्रफलमा असर गर्छ भन्ने हामीले अनुमान पनि गरेका थियौँ। र अहिले चाहिँ जो मध्य भागतिर हेर्ने हो भने जस्तै रूपन्देही हेर्ने हो, 12 वर्ष भने लगभग मध्य भागतिर त्यो चाहिँ प्रवेश गरेको छ। कि त्यो मतलब चाहिँ पश्चिम भागबाट आएको त्यो किराहरू चाहिँ अब यो पूर्वी दिशाबाट चाहिँ बगेको हावाले फेरि पुनः फर्काएर चाहिँ हामी कहाँ यता ल्याएको हो कि भन्ने कुरा चाहिँ एउटा अनुमान चाहिँ गर्न सकिन्छ। यो हावा स्वाभाविक रूपमा यसको चाहिँ कति स्पिडमा जाने अथवा चाहिँ कसरी उड्छ, कुन कति हाइटमा उड्छ भन्ने कुरा अथवा चाहिँ कति टाढासम्म जान सक्छ भन्ने कुरा स्वाभाविक रूपमा त्यो हावाको गतिले चाहिँ प्रभाव पार्न सक्छ।
अब नेपालमा भर्खर केही देखिएको भनिएको छ, अब यसको सङ्ख्या कति र यसले पुर्याउन सक्ने क्षतिको आकलन अहिले गर्न सक्ने अवस्था पनि छैन। तर पनि विश्वमा यसको नियन्त्रणमा भएका प्रयासहरू चाहिँ कस्ता छन् र ती प्रयासहरू कतिको प्रभावकारी देखिएका छन्, के छ?
विश्वमा हेर्ने हो भने थुप्रै प्रकारका नियन्त्रणका प्रयासहरू देखिन्छ। खास गरी चाहिँ अफ्रिकाहरू अथवा चाहिँ अफ्रिकन मुलुकहरू जस्तै इथियोपिया, केन्या अथवा चाहिँ घाना, यी देशहरूमा अथवा नाइजेरिया, सोमालिया यी देशहरूमा चाहिँ उनीहरूको चाहिँ धेरै क्षेत्रफलमा आउने स्वाम, किनभने त्यसको उत्पत्ति नै त्यहाँ भएकोले स्वाभाविक रूपमा सङ्ख्या पनि धेरै हुन्छ र त्यस्तो अवस्थामा चाहिँ उनीहरूले हेलिकप्टर युज गरेर अथवा चाहिँ हेलिकप्टर युज गरेर विषादी प्रयोग गरेर नै एउटा विकल्पको रूपमा लिएको पाइन्छ। र त्यस्तै गरी भारतमा हेर्ने हो भने र पाकिस्तानमा हेर्ने हो भने उनीहरूले पनि थुप्रै चाहिँ ठुल्ठुला ट्र्याक्टरहरू चाहिँ विषादी छर्ने तयार गरेको अवस्थामा अथवा चाहिँ ड्रोनहरू युज गरेर अथवा चाहिँ प्लेनहरू अथवा हवाई जहाजहरू युज गरेर पनि त्यहाँ चाहिँ नियन्त्रण गर्ने प्रयास, किनभने ठुलो मासमा आउने भएपछि स्वाभाविक रूपमा चाहिँ ठुलो क्षेत्रफलमा विषादी छर्नुपर्ने हुन्छ। र खास गरी यसलाई चाहिँ हामी जैविक विषादी अथवा चाहिँ कुनै अन्य विषादीहरूले काम नगर्ने भन्ने त होइन। जस्तै ढुसीबाट बनेको जैविक विषादी मेटारिजियम हुन्छ, जसलाई चाहिँ हरियो ढुसी पनि भनिन्छ, त्यसले पनि काम गर्छ भनेर भनिएको छ। तर चाहिँ यो खास गरी चाहिँ जहाँ पहिले बसेको छ अथवा चाहिँ धेरै लामो समयसम्म बस्छ भने त्यस्ता ढुसीले काम गर्न सक्छ। र यसको नेचर चाहिँ हामी कहाँ के हुन्छ भन्दाखेरि नेपालमा आइहाल्यो भने पनि फर्केर जाने, छोटो समयसम्म बस्ने भएकोले त्यो चाहिँ हरियो ढुसी प्रयोग गरिएको खण्डमा पनि त्यसले काम नगर्न सक्ने स्थिति हुनसक्छ। र हुन त यहाँहरूले सुन्नु भएको छ, जस्तै जैविक तरिकाहरू, जस्तै कतिपय ठाउँमा चाइनाले पाकिस्तानलाई हाँस दिएर चाहिँ यसको नियन्त्रण गरेर भनेर पनि भनिन्छ। भनेको मतलब चाहिँ कुनै आइपिएम तरिकाहरू पनि हुनसक्छ, तर चाहिँ ठुलो मासमा इफेक्टिभ रूपमा कन्ट्रोल गर्नुपर्ने हुँदा हामी स्वाभाविक रूपमा विषादी नै जानुपर्ने अथवा चाहिँ सुरक्षित तरिकाले विषादी प्रयोग गर्ने र न्यारो रेन्ज भन्छ, न्यारो रेन्जका किराहरू अन्य किराहरूलाई हानि नगर्ने र खास गरी चाहिँ यही किरालाई मात्रै हानि गर्ने विषादीहरू नै उपयुक्त रूपमा, उपयुक्त मात्रामा, उपयुक्त तरिकाले छर्ने नै यसको उत्तम विकल्प हो जस्तो लाग्छ।
अब जस्तो हामीले विभिन्न पछिल्लो समय हेर्ने हो भने युट्युब लगायत अन्य सामाजिक सञ्जाल हुँदी हेर्ने हो भने थाल ठटाएर ड्रमहरू ठटाएर पनि भगाउने प्रयास गरे जस्तो पनि देखिन्छ। हुन त यहाँले अघि पनि भनिसक्नुभयो कतिपय कुराहरू हाम्रो जस्तो देश लगायत भारत लगायत पाकिस्तानको क्षेत्रमा हेर्ने हो भने यो अध्ययनकै विषय पनि हुन सक्ला। तर यो हुँदै गर्दा अहिले जति यो अफ्रिकन देशहरूमा जसरी देखिएको छ त्यहाँ यो नियन्त्रणको हिसाबले यी उनीहरूले अपनाएका विधिहरू चाहिँ प्रभावकारी बनेका छन् छैनन्, के छ, के देखिन्छ त्यहाँको चाहिँ स्थिति?
स्वाभाविक रूपमा नेपाल संयुक्त राष्ट्र सङ्घको कृषि तथा खाद्य सङ्गठनले यसलाई चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरेको देखिन्छ र उसले नै यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ उसले नै गरेको छ। र स्वाभाविक रूपमा चाहिँ हामीले गरेको विषादी अथवा चाहिँ हामीले गरेको माध्यमबाट केही न केही त नियन्त्रण त स्वाभाविक रूपमा हुन्छ नै, तर हामीले इफेक्टिभ रूपमा अथवा सोचेको रूपमा चाहिँ हुन सक्दैन। किन भन्दा यो छोटो समय बस्ने, खाँदै अगाडि बढ्ने भएर बढ्ने भएको कारणले कुनै कतिपय किराहरू एउटै ठाउँमा बस्छ, त्यसको मुभमेन्ट हुँदैन भने स्वाभाविक रूपमा विषादीले चाहिँ नियन्त्रण गर्न सक्छ। तर यसको मास आयो खाँदै अगाडि बढ्यो भने त्यसको शरीरमा चाहिँ त्यो विषादी नपर्न सक्ने हुन्छ र विषादी दुरुपयोग हुन सक्ने चाहिँ एउटा सम्भावना छ। अर्को कुरा चाहिँ ठाल ठटाएर भन्नुहुन्छ, जस्तै अब नेपाल जस्तो ठाउँमा जहाँ चाहिँ हाम्रो सानसानो ल्यान्ड होल्डिङ अथवा सानसानो खेतहरू, सानसानो बारीहरू छ, थाल त ठटाउने र त्यहाँबाट आएको किरालाई त धपायौँ भनेपछि फेरि अर्को किसानकोमा त जान्छ नि, भनेपछि अब कति ठाउँमा त्यसले चाहिँ झन् पोल्युसन ल्याउने हो कि भन्ने पनि हुनसक्छ। स्वाभाविक रूपमा ती चाहिँ खास गरी इफेक्टिभ रूपमा नभए पनि केही न केही रूपमा चाहिँ स्वाभाविक रूपमा चाहिँ नियन्त्रण चाहिँ गर्न, व्यवस्थापन चाहिँ गर्छ, नियन्त्रण भन्दा पनि व्यवस्थापन गर्छ, सहयोग गर्छ।
जस्तो अहिलेसम्म सलहका लागि उपयुक्त मौसम यो हो भनेर जसरी भनिएका छ, त्यो आधारले अहिले नेपालको मौसम जुन किसिमको छ यो मौसम अनुकूल उसको लागि छ, कतिको देखिन्छ?
पानी यो चाहिँ जहाँ सुक्खा भएको बेलामा, गर्मी भएको बेलामा र पानी पऱ्यो भने यसको लागि सबैभन्दा उपयुक्त वातावरण हो। र नेपालमा हेर्ने हो भने जस्तै अहिले चाहिँ पानी पर्ने समय पनि छ र हावा चल्ने समय पनि हो यो। अहिले हेर्नुहुन्छ भने हिजो अलिकति बढी हावा पनि चलेको थियो, त्यो हावाको वेगले पनि यो किरालाई चाहिँ उडाएर ल्याएको कि भन्ने पनि हामी अनुमान गर्न सक्छौँ। यो हावाको गति अथवा चाहिँ पानीको मौसम चाहिँ यसको लागि चाहिँ उपयुक्त नै हो।
अब कतिपयले यसको जस्तो यहाँले अघि पनि भन्नुभयो जुन यसको जत्रो थियो त्यो यसको आकार अहिले वृद्धि भएको देखिन्छ भनेर भनिएको छ भने यसले आफ्नो अनुकूलतालाई पनि र आफ्नो क्षमतालाई पनि यसले परिवर्तन गरेको छ, त्यो किसिमको अवस्था यसमा हुँदै गएको छ भन्ने कुरा पनि भनिएको छ। कि यसमा सत्यता केही देखिन्छ?
यो अनुसन्धानले त्यही भन्छ, यसको चाहिँ आकारमा बढेको छ, यसको चाहिँ पहिलाको भन्दा चाहिँ उड्न सक्ने क्षमता अथवा चाहिँ अलिकति बलियो अथवा चाहिँ यसले बढी खान सक्ने भनेर चाहिँ हामी रिपोर्टहरूमा देख्न सक्छौँ। अब स्वाभाविक रूपमा यदि कुनै चिजहरू जस्तै वातावरण परिवर्तन भयो अथवा चाहिँ उसलाई खानेकुरा भएन भने स्वाभाविक रूपमा उसले आफ्नो बाँच्नको लागि पनि त्यस्ता अनुवंशहरू अथवा चाहिँ आफ्नो चाहिँ जीवनचक्र चाहिँ स्वाभाविक रूपमा परिवर्तन गर्छ र यो गरेको पनि छ।
अब यो अर्कोतर्फ सलह किराको प्रकोप छ। विगतका वर्षहरूमा भारतमा असार महिनादेखि असोज महिनामा देखिने गरेकोमा हाल वैशाख जेठमै यो देखिएको भनेर भनिएको छ। अब यी सबै कुराले गर्दा चाहिँ हामी अनुवांशिक गुणको हिसाबले यसले बदल्न सक्ने क्षमता यसमा विकास भएको हो। त्यो किसिमको वृद्धि विकास यसले पनि उपयुक्त हावापानीमा आफूलाई अनुकूल, आफू अनुकूल ढाल्न सक्ने बनाएको हो भन्न चाहिँ सक्ने अवस्था देखिन्छ। त्यसो भए
हजुर, स्वाभाविक रूपमा यो वातावरण राम्रो भयो अथवा चाहिँ उसले चाहिँ त्यो वातावरण अनुसार चाहिँ आफ्नो जीवन आफ्नो अनुवंशलाई चेन्ज गर्छ, जुन चाहिँ हामी चाहिँ जेन बाई इन्भाइरोमेन्ट इन्ट्रेक्सन भन्छौँ। वातावरण पनि राम्रो भयो र उसको चाहिँ आफूले चाहिँ परिवर्तन गर्न सक्ने क्षमता चाहिँ चेन्ज भयो भने स्वाभाविक रूपमा यसले आफू बाँच्नको लागि चाहिँ सङ्ख्यामा पनि वृद्धि गर्न सक्छ, छिटो पनि बच्चा जन्माउन सक्छ, चाँडै पनि खान सक्छ, धेरै खाने खान सक्छ। यो चाहिँ वातावरणकै कारणले पनि यो हुन सक्ने कुराहरू हुन्।
अब यो नेपालमा अब पछिल्लो समय दुई तीनवटा जिल्लामा देखिँदै गर्दा यहाँसँग अहिले हामी कुराकानी गर्दै गर्दाको यो समयमा रूपन्देहीमा पनि देखिन सुरु भयो भनेर भनिएको छ। अब यसरी हेर्ने हो भने कति मात्रामा नेपाल प्रवेश गर्यो भन्ने पाटो एउटा छँदैछ, तर नेपाल अब प्रवेश गर्न सुरु भयो भन्ने कुरा चाहिँ देखियो। यसरी हेर्दा नेपालमा हामीले तुरुन्त गर्न सक्ने कुराहरू के हुन सक्छ?
स्वाभाविक रूपमा वास्तवमा यो एकदमै जरुरी छ। यो अब हामी अलि व्यवस्थापनमा अथवा चाहिँ कुनै विषादी प्रयोग गरेर नियन्त्रण गर्न भन्दा पनि पहिला यो किरा कसरी आइरहेछ, कहाँबाट आइरहेछ, कति हुलमा आइरहेछ र यो चाहिँ कुन दिशातर्फ जाँदैछ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसो हेर्दाखेरि हुन त यो मध्य भागतिर जस्तै बाह्र पर्सामा देखिए तापनि यो चाहिँ अझै पनि आकलन के गर्न सकिन्छ भन्दा यो पश्चिमी क्षेत्रबाटै आएको, रूपन्देही क्षेत्रबाट चाहिँ आएको भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ पूर्वतिर बगिरहेछ भन्ने कुरा चाहिँ देखिन्छ। यो चाहिँ अब यो आइसकेपछि अब हामीले तुरुन्तै गर्नुपर्ने, जस्तै अब हामी जनचेतना जगाउनु पर्ने, हामी किसानहरू चाहिँ कुन क्षेत्रमा आउँदैछ, कुन गाउँमा आउँदैछ अथवा चाहिँ कुन इलाकामा आउँदैछ भन्ने कुरो एकदमै महत्त्वपूर्ण छ। किनभने यदि त्यो ठाउँमा आइसकेपछि अब हामीले तयारीको अवस्थामा रहनु पर्दाखेरि अहिले तुरुन्तै गर्नुपर्ने, जस्तै हाम्रो तुरुन्तै त्यसले कति क्षति पुर्याइरहेछ इलाका आफ्नो छिमेकी जिल्लाहरूमा अथवा छिमेकी ठाउँमा कति क्षति पुर्याइरहेछ। अब आइसकेको छ, दुई चारवटा आइरहेछ, खासै क्षति पुऱ्याएछ भने हामी त्यत्तिकै आत्तिहाल्नुपर्ने पनि स्थिति छैन। यदि ठुलो मासमा आइरहेछ, ठुलो खाइरहेछ अथवा चाहिँ ठुलो क्षेत्रमा चाहिँ यसले गरी क्षति पुर्याउने अवस्थामा छ भने कम्तीमा हामीले अहिले गरिहाल्नुपर्ने चाहिँ हामीले जुन चाहिँ थन्काउनु पर्ने खालका बालीहरू छन् अथवा चाहिँ तुरुन्तै आज भोलि नै त्यसलाई चाहिँ पाकिसकेका छन्, त्यसलाई थन्काउनु पर्ने छ भने हामीले त्यसलाई ढिलो गर्नै हुँदैन, तुरुन्तै थन्काएर ल्याएर बिक्री गर्नुपर्ने अथवा चाहिँ केही भण्डारण गर्नुपर्ने हो, त्यतातिर जानुपर्ने देखिन्छ। र यदि ठुलो मासमा आइरहेछ अथवा चाहिँ ठुलो क्षेत्रमा खाइरहेछ भने कम्तीमा चाहिँ हामीले, किनभने यसले त मैले अघि नै भनिसकेँ, यो आइसक्यो भने त्यो बाली बिरुवामा अथवा त्यो क्षेत्रमा नाङ्गो मराइदिन्छ, सबै बिरुवाहरूलाई खाइसक्छ ठुलो ठुलो मासमा आयो भने। कथम कदाचित यदि ठुलो क्षेत्रमा अथवा चाहिँ ठुलो मासमा यदि आइहाल्यो भने पनि हामीले आफूलाई चाहिने बालीहरूलाई कम्तीमा चाहिँ ढाकेर राखिदियो भने पनि अथवा चाहिँ झुलले लगाएर अथवा चाहिँ त्यसलाई चाहिँ चाउलाले ढाकेर पनि कतिपय बालीहरूलाई बचाउन सक्छौँ। त्यो गर्न सकियो भने पनि हामीले पूर्व तयारी, यसलाई चाहिँ पूर्व तयारी भन्छु म चाहिँ, यो पूर्व तयारीहरू गर्न नै जरुरी छ र हामीले यसो गऱ्यौँ भने कम्तीमा चाहिँ क्षति हुनबाट चाहिँ केही न केही मात्रामा कम गर्न सक्छौँ।
अब जस्तो सलह किरा छिमेकी देश भारतका विभिन्न राज्यहरूमा फैलिँदै गर्दा यसको ट्र्याकिङ गर्नु पर्थ्यो नेपालले भन्ने कुराहरू पनि आइरहेको थियो, विशेष गरी विज्ञहरूले गरेको पनि थियो र नेपाल सरकारले पनि यसमा केही प्रयास गरेको भनेर भनिएको छ। अब यसका प्रयास के कति भए भन्ने कुरा अब अहिले भन्न नसकिएला, तर पनि कतिको प्रभावकारी काम सरकारले तयारी गरे जस्तो लाग्छ यहाँलाई?
नेपाल सरकारले वास्तवमा अब यो चाहिँ अचानक आएको कारणले अब यही गर्ने भन्ने भन्दा पनि उसले आफ्नो लेभलबाट जस्तै जनचेतनाको कुराहरू हेर्नुहुन्छ भने अहिले चाहिँ धेरै मान्छेमा अथवा धेरै इलाकाहरूमा ल है सलह भन्ने कुरो नसुन्ने मान्छे कमै छन्। भनेको मतलब चाहिँ केही न केही तयारी चाहिँ अथवा चाहिँ नेपाल सरकारले नगरेको भन्न मिल्दैन, जुन चाहिँ गरेकै छ। र यो अचानक आएको कारणले गर्दाखेरि अब चाहिँ हामीले अब स्थानीय नेपाल सरकारले भन्दा पनि अब स्थानीय सरकारहरू पनि यसमा चाहिँ कतिपय चाहिँ लेखहरू आइरहेका छन्। सलह सम्बन्धी थुप्रै लेखहरू अहिले चाहिँ हेर्नुहुन्छ भने यो 15-20 दिनको भन्दा अगाडि थुप्रै लेखहरू आउँछन्। त्यो लेखहरूबाट पनि धेरै जनताहरूमा अथवा चाहिँ धेरै किसानहरूमा सुसज्जित भएको अवस्था छ। र अर्को कुरा चाहिँ स्थानीय लेभलमा पनि एक प्रकारको चाहिँ तयारी भएको जस्तो चाहिँ देखिन्छ। जस्तै पूर्वतिर हेर्ने हो भने केही तयारीहरू अथवा चाहिँ छलफलहरूको काम अगाडि बढिसकेको छ, अथवा मन्त्रालय स्तरमा हेर्ने हो भने पनि एउटा टिम बनेको छ। त्यो टिमले चाहिँ एक्टिभली रूपमा कसरी बढिरहेको छ, इन्डियामा कहाँबाट आइरहेको छ भन्ने कुराहरू पनि त्यो चाहिँ ट्र्याकिङ भइरहेको छ। अर्को कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ अब चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रहरूमा हामी चाहिँ छलफलमै छौँ। यो चाहिँ छलफलकै क्रममा चाहिँ हामी कम्तीमा चाहिँ 10-15 दिनको अन्तरालमा हामीले थुप्रै छलफलहरू अथवा चाहिँ थुप्रै अनुसन्धान भएका कुराहरू चाहिँ अध्ययन गरेर बस्ने काम चाहिँ मन्त्रालय लेभलबाट अथवा चाहिँ व्यक्तिगत रूपमा अथवा चाहिँ स्थानीय स्तरमा पनि त्यो कामहरू अगाडि नबढेको भन्ने होइन, बढेकै छ।
अब कतिपय देशहरूले सलहका कारणले सङ्कटकाल नै लगाएर यसको न्यूनीकरणमा लागेको पनि देखिन्छ बाहिरतिर हेर्ने हो भने। अब नेपालमा त्यो अवस्था नआउला, अहिले यसै भन्न सकिने अवस्था त छैन, तर पनि नेपालका स्थानीय तह र यहाँ भएका स्रोत साधन लगायतका कुराले हेर्दा हामी सलहसँग जुझ्नका लागि कतिको तयारी अवस्थामा छौँ, प्रविधिको हिसाबले लगायत अन्य सक्रियताको हिसाबले पनि?
अब यसको मैले अघि नै भनिसकेँ, ठुलो मासमा आउने भएर यो नेपाल सरकारले मात्रै गर्छ भन्ने पनि होइन, यो चाहिँ किसानहरू पनि आफै पनि सुसज्जित हुनुपर्ने जरुरी छ। र स्थानीय लेभलदेखि लिएर तपाईँको चाहिँ नेपाल सरकारदेखि लिएर सम्पूर्ण किसानहरू एकजुट भएर आफूले आफ्नो लेभलबाट गर्नुपर्ने तरिका नै हो। यसको चाहिँ मुख्य नियन्त्रणको तरिकाहरू मध्येमा त्यो हुन आउँछ। हामी चाहिँ जोइन्टली वास्तवमा चाहिँ अनुसन्धान गर्ने पाटोमा पनि अनुसन्धान पनि भइराख्ने अथवा चाहिँ प्रसार प्रसारका कुराहरू अथवा चाहिँ यसले नियन्त्रण गर्नुपर्ने उपायहरूको बारेमा अथवा चाहिँ कतिपय विश्वविद्यालयहरूमा चाहिँ यस्ता कुराहरू छलफल अगाडि बढाएर त्यो चाहिँ अगाडि नबढेको भन्ने होइन। खास गरी यो चाहिँ छलफल भइरहेको छ र यो नियन्त्रणको सिलसिलामा चाहिँ खास गरी हामीले यी तमाम हामी कहाँ भएको हामीले गर्न सक्ने कुराहरू जस्तै हेर्नुहुन्छ भने जस्तै अहिले हामीले स्थानीय स्तरमा कम्तीमा चाहिँ यो ठुलो मासमा आउने हो कि होइन भन्ने कुरा चाहिँ एउटा निर्कुल गर्नु जरुरी छ। सायद मन्त्रालय यसमा अगाडि बढिसकेको छ, यसको ट्र्याकिङ पनि गर्न सुरु भइसकेको छ, कहाँबाट आइरहेको छ, कति मासमा आइरहेको छ, कति क्षति पुर्याइरहेको छ भन्ने कुरा यो चाहिँ नभइकन अब हामीले तुरुन्तै विषादी सिफारिस गर्नु पनि म उत्तम देख्दिनँ। किन भन्दाखेरि यो कति मात्रामा आइरहेको छ, क्षति पुर्याइरहेको छ, क्षति नै पुऱ्याएको छैन, दुई चारवटा आएको छ भने हामीले विषादी सिफारिस गर्न म चाहिँ त्यति उत्तम मान्दिनँ। र यो इन्डियाबाट कसरी बगिरहेको छ, इन्डियाको कुन कुन ठाउँ, अब त हामीलाई थाहा होला पक्कै पनि यो बिहार क्षेत्रमा अथवा चाहिँ उत्तर प्रदेशमा चाहिँ देखिन सक्छ। हामीले त्यसलाई चाहिँ ट्र्याकिङ गर्नलाई चाहिँ पछि पर्नु हुँदैन। त्यो क्षेत्रमा कति मासमा क्षति पुर्याइसकेको छ, त्यो क्षेत्रबाट चाहिँ कति मासमा अगाडि बढिरहेछ भन्ने कुरा चाहिँ हामीले त्यहाँको अनुभवलाई पनि लिएर हामीले यहाँ चाहिँ कामहरू अगाडि बढाउन सक्छौँ।
अब यसमा किसानहरूको कुनै भूमिका हुन्छ, स्थानीयहरूले गर्न सक्ने कुनै कामहरू प्रयासमा?
किसान आफैमा अब स्वाभाविक रूपमा किसानकै मुख्य भूमिका हो। वास्तवमा किसानहरू आफैले पनि यो बेलामा यो त महामारी हो, जस्तै कोरोना जस्तै महामारी हुनसक्छ यदि ठुलो मात्रामा आयो भने किसान आफै सुसज्जित भएर यो चाहिँ कहाँबाट आइरहेछ, कसो कुन ठाउँबाट आइरहेछ भन्ने कुरा चाहिँ गर्नुपर्छ। र अर्को कुरा चाहिँ कम्तीमा चाहिँ यदि आइहाल्यो भने के गर्ने भन्ने कुरा चाहिँ पूर्व तयारी, नआत्तिकन पूर्व तयारी, हामी आत्तिन चाहिँ कुनै पनि हालतमा हुँदै हुँदैन। र चाहिँ एकदमै अफवाह फैलाउने, मान्छेलाई चाहिँ अत्यास बनाउने अथवा चाहिँ मान्छेलाई चाहिँ हतोत्साहित गर्ने किसिमका भयो भने त्यसले चाहिँ इफेक्टिभ कन्ट्रोल अथवा चाहिँ इफेक्टिभ म्यानेजमेन्टतिर जान सक्दैन। त्यो कारणले गर्दाखेरि कम्तीमा पूर्व तयारी, अब हामीले आइहाल्यो भने के गर्ने भन्ने कुरा चाहिँ हामीले इन्डिभिजुअल लेभलमा, किसानको लेभलमा हामीले यो चाहिँ तयारी, पूर्व तयारी गर्नुपर्ने जरुरी चाहिँ मैले देख्छु।
अब पछिल्लो समय अब हेर्ने हो भने नेपालमा हामीले जुन सलहको कुरा गर्दैछौँ, फौजी किराको प्रकोप पनि त्यति नै मात्रामा देखिन्छ। मैले यहाँसँग कुराकानी गर्नुभन्दा अगाडि विशेष गरी तराईका विभिन्न क्षेत्रमा मैले स्थानीय तहहरूसँग सम्पर्क पनि गरेको थिएँ र उहाँहरूलाई सलहको बारेमा कुराकानी गर्दै गर्दा उहाँहरूले सलह भन्दा पनि फौजी किराको बारेमा उहाँहरू कुराकानी गर्दै हुनुहुन्थ्यो। पछिल्लो समय नेपालमा यो अमेरिकन फौजी किराको अवस्था चाहिँ कस्तो हो, यो सँगसँगै मैले जोडेर यहाँसँग यो पनि जिज्ञासा राखेँ।
नेपालमा 2019 को जुन महिना जस्तो लाग्छ मलाई, असार महिनाको 16 गते जस्तो लाग्छ, ठ्याक्कै त्यो डेट चाहिँ मलाई अलि याद भएन। 2076 योभन्दा अघिल्लो वर्षको चाहिँ पहिलोचोटि गैँडाकोटमा नोटिस गरेको, त्यो ठाउँमा चाहिँ पत्ता लगाएको भनेर चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले भनेको छ। र चाहिँ यो चाहिँ फौजी किरा भनेको एउटा चाहिँ यो दुईटा किरा फरक फरक नेचर हो। एउटा चाहिँ हुन त दुइटैले चपाएर खान्छ, तर यसको वर्ग हेर्ने हो भने फरक फरक वर्गमा पर्छ। एउटा पुतली समूहमा पर्ने किराको वर्ग हो भने एउटा चाहिँ फट्याङ्ग्रा समूहमा पर्ने वर्ग हो। यो पुतली समूहको र वर्गमा कसरी क्षति पुर्याउँछ भन्दाखेरि जस्तै यिनीहरूले खाने त चपाएर खाने हो, खास गरी चाहिँ यो फट्याङ्ग्राले चाहिँ माथिको पातहरू खान्छ अथवा चाहिँ डाँठहरू बाहिर बाहिरको भाग खान्छ भने यो चाहिँ यो बुबोभित्र पसेर बुबोलाई खाइदिन्छ यो फौजी किराले। जो चाहिँ मकैमा, यो मकैलाई मात्रै क्षति पुर्याउने भन्ने हुँदैन, यसले चाहिँ मकै पछाडि गहुँलाई, धानलाई अथवा चाहिँ 80 बढी यसले चाहिँ क्षति बालीहरूलाई क्षति पुर्याउँछ भनेर चाहिँ भनिएको छ। यो पुतली समूहको किराले चाहिँ डाँठमा गएर त्यो भित्र पसेर चाहिँ बुबो खाइदिने भएर यसलाई बढी चाहिँ मकै र सरगम भन्ने बाली चाहिँ बढी मनपर्ने भएकोले त्यो बालीहरूमा यसले चाहिँ बढी क्षति पुर्याएको चाहिँ हामी नेपाल देखिन्छ। र नेपालमा चाहिँ अहिले चाहिँ हिजो अस्तिको मात्रै कृषि मन्त्रालयले एउटा आँकडा गरेको छ, लगभग 20 देखि 25% चाहिँ यसको क्षति भनेर भनिएको छ मकै बालीमा। र यो चाहिँ 58वटा जिल्लामा चाहिँ यो फैलिसकेको भनेर चाहिँ कृषि मन्त्रालयले त्यो आँकडा चाहिँ गरेको छ।
यसको चाहिँ रोकथामको विशेष उपाय चाहिँ के हुँदो रहेछ डाक्टर साहब, कसरी गरिन्छ? अब हुन त अब यो संसारभरि अहिले फैलिरहेको छ।
हजुर, फौजी किरा यो चाहिँ इन्भेजिभ स्पेसिस भन्छ। तपाईँको चाहिँ कुनै नयाँ ठाउँमा आउँदाखेरि स्वाभाविक रूपमा त्यो चाहिँ प्रकृतिमा त्यो चाहिँ त्यसले बुझिसकेका हुँदैन, त्यो भएर चाहिँ त्यसलाई खाने प्राकृतिक जीवहरू पनि नहुने भएकोले यसको चाहिँ सङ्ख्या एकदमै बढी हुन्छ र बढी क्षति परेको देखिन्छ। र यदि चाहिँ यो इस्टाब्लिस हुँदै गयो, 2-4 वर्षपछि हुँदै गयो भने त्यसलाई पनि खाने किराहरू आए त्यहाँ चाहिँ भेटिन थाल्छ र त्यसको सङ्ख्या कम हुन जान सक्छ। र नेपालमा अब यसलाई हामी कति मात्रामा यसको पनि त्यही हो, हामी चाहिँ मोनिटरिङ गर्ने, जस्तै फौजी किरा लागेको छ भन्ने बित्तिकै हामी पनि आत्तिन हुँदैन, कति मात्रामा त्यसले मकै बालीलाई क्षति पुर्याइसकेको छ र चाहिँ धेरै नै क्षति पुर्याइसकेको छ भने हामीले चाहिँ कुनै पनि व्यवस्थापन सायद यसलाई नियन्त्रण गरेर काम छैन, किनभने धेरै बालीले क्षति पुर्याइसकेको छ भने त्यहाँ विषादी गर्नु प्रयोग गर्नु भनेको त्यो चाहिँ उल्टो बढी पैसा खर्च हुनुभयो। त्यो भएर चाहिँ बढी क्षति पुर्याइरहेको ठाउँमा हामी त्यसरी विषादी हाल्नलाई सिफारिस गर्नु हुँदैन। र चाहिँ मैले भनिसकेँ चाहिँ मोनिटरिङ गर्ने अथवा चाहिँ यो लागेको छ कि छैन भनेर हामीले चाहिँ निरन्तर रूपमा मकै बालीमा गएर कति क्षति पुर्याइरहेको छ भन्ने कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। मानौँ एउटा दुईवटा बिरुवा चाहिँ खाइसकेको छ, अब चाहिँ बिस्तारै बढ्दैछ भने हामीले कुनै पनि यसलाई चाहिँ नियन्त्रणको उपायहरू अप्नाउनु पर्ने हुन्छ। जस्तै अहिले चाहिँ लियोरहरू अथवा चाहिँ त्यसलाई आकर्षक पासो भन्छ, त्यो आकर्षक पासोहरू झुन्डाइदियो भने पनि यसको चाहिँ जुन चाहिँ वयस्क अवस्था छ त्यो चाहिँ भाले वयस्क अवस्था त्यो चाहिँ त्यो लियोरमा आएर पर्छ अथवा बट्टामा आएर पर्छ र हामीले त्यसलाई नियन्त्रण गर्न सक्छौँ। र अर्को चाहिँ जस्तै विभिन्न जस्तै निमबाट बनेको विषादीहरूले पनि राम्रो काम गर्छ भन्छ, जस्तै निमारिनहरू, निमबेसिडिन, यो चाहिँ बजारमा पाइने निमबेसिडिन जुन 1500 ppm पाइन्छ, जसलाई चाहिँ 5 ml प्रति लिटर पानी भनेर चाहिँ नेपाल सरकारले सिफारिस गरेको छ।
डाक्टर साहब, अब यो नेपालमा अब हामी त्यसै पनि कृषि प्रधान देश भन्छौँ, नेपाललाई कृषिका लागि प्राथमिकतामा पनि राखेका छौँ। पछिल्लो समय हेर्ने भने कोरोनाको सङ्क्रमण सन्ताससँगै अबको विकल्प भनेको कृषि नै हो भनेर सबैले भनिरहेको अवस्था पनि हो र विदेशबाट नेपालीहरू जसरी फर्किँदै छन्, अब यो सङ्ख्या फर्किने क्रम रहँदै गर्दा भोलिको विकल्प पनि कृषि नै देखिन्छ र राज्यले पनि कृषिमा लगानी बढाउने सम्भावना पनि देखिएको छ। यो गएको बजेट भाषणबाट त्यो सम्भावना पनि देखिएको छ र त्यो देखिएको पनि छ। अब यी सबै कुरा हुँदै गर्दा हामी विभिन्न किसिमका चुनौतीहरूसँग पनि लड्नु परेको छ। एकातर्फ फौजी किरा भनौँ, सलह भनौँ, अर्कोतर्फ कृषकले समयमा मल नपाउने, बिउ बिजनका कुराहरू लगायतका कुरा जोडिरहन्छन्। अब यो समग्र कृषिकै सन्दर्भमा मैले यहाँसँग जिज्ञासा राखेँ, अब राज्यले र कृषकले भोलिको दिनमा कृषि क्षेत्र नै एउटा नेपालको प्रमुख पेसा हो, यसलाई बनाएर लिएर जानुपर्छ, वैज्ञानिक कृषि पद्धति सुरुवात गर्नुपर्छ भन्नका लागि ध्यान दिनुपर्ने कुराहरू कहाँ कहाँ छन्? अब
एकदमै यो चाहिँ एकदमै नेपालमा गर्नुपर्ने नै हामी तिनवटा जुन चाहिँ संस्था छ नेपालको कृषि विकासको लागि चाहिँ, एउटा चाहिँ अनुसन्धान छ, एउटा चाहिँ हामी युनिभर्सिटीमा पढाउने टिचरहरू पढाउँछौँ, अर्को चाहिँ कृषि प्रसारमा गर्नको लागि कृषि मन्त्रालय नेपाल सरकारले गठन गरेको छ र त्यही अनुसारको बजेट पनि राखेको देखिन्छ। र अहिले हेर्ने हो भने 2-4 वर्ष अथवा चाहिँ यसो त्यो वर्षको आँकडालाई यसो मूल्याङ्कन गर्ने हो भने अहिले कृषि क्षेत्रमा पहिलाको तुलनामा स्वाभाविक रूपमा बजेट पनि बढेको छ र मान्छेको आकर्षक पनि बढेको देखिन्छ। त्यति मात्रै हुँदाखेरि जस्तै अब हामी खास गरी चाहिँ प्रसार मात्रै होइन कि अनुसन्धान पनि एकदमै महत्त्वपूर्ण हुन्छ। हामी अनुसन्धानबाट आएको चिजलाई कम्तीमा चाहिँ अनुसन्धान गरेर किसानबाट जाँदाखेरि त्यसको चाहिँ बढी दिगोपन हुन सक्ने अथवा चाहिँ बढी फाइदा हुन सक्ने किसानहरूले त्यो चाहिँ देखिन्छ। हामी उत्पादन गर्ने सिलसिलामा खालि उत्पादन मात्रै जोड दिन पनि त्यो राम्रो हुँदैन, ताकि हामीले दिगो उत्पादन भन्ने कुरालाई चाहिँ बढी प्रायोरिटी राख्नुपर्छ। जस्तै हामी रासायनिक मल त भनिरहेका छौँ, विषादी प्रयोग गर्नुपर्छ भनिरहेका छौँ, कति रासायनिक मल हाल्ने, कति विषादीहरू हाल्ने भन्ने कुराहरू चाहिँ बढी ध्यान दिनुपर्छ। र चाहिँ हामी खास गरी रासायनिक मल हाल्दाखेरि यसले चाहिँ प्रकृतिमा अथवा चाहिँ वातावरणमा पार्ने असर अथवा चाहिँ विषादी हाल्दाखेरि यसले पार्ने चाहिँ हाम्रो कृषि पर्यावरणमा पार्न सक्ने असरको बारेमा हामीले अनुसन्धान गर्दै स्वाभाविक रूपमा कृषिमा चाहिँ बढी अनुसन्धानको कुरा चाहिँ बढी देख्छु मैले। र चाहिँ विभिन्न क्षेत्रहरू छ, अहिले चाहिँ भ्यालु चेनको कुराहरू हुनसक्छ, जस्तै विभिन्न बालीहरू हुनसक्छ। हामी हिजो खालि कुखुरा चाहिँ ब्रोइलर कुखुरा मात्रै पाल्थ्यौँ भने अहिले चाहिँ जस्तै मासुको लागि चराजन्य उसमा जस्तै कालिजहरू पाल्ने चलन आएको छ, बट्टै पाल्ने चलन आएको छ, अथवा चाहिँ हाँसहरू पाल्ने चलन आएको छ। भनेको मतलब चाहिँ यसले चाहिँ हामीले डाइभर्सिफाई गऱ्यो भने स्वाभाविक रूपमा धेरै मान्छेले एउटा चाहिँ रोजगारीको अवसर पनि पाउन सक्छ, अर्को चाहिँ उसले मार्केट पनि पाउन सक्छ। ताकि हामीले चाहिँ खालि कृषि मात्रै भन्ने, खालि एउटा बालीलाई मात्रै प्रोत्साहन गऱ्यौँ भने भोलि त्यसले बजारको अवस्था चाहिँ बजार नहुने हुँदा स्वाभाविक रूपमा त्यो चाहिँ दिगो हुन आउन सक्छ। भोलि मान्छेले चाहिँ फेरि किसानलाई फेरि कृषिलाई चाहिँ छोड्न सक्ने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि सबै कुराहरू चाहिँ अध्ययन गरेर मात्रै कुन सेक्टरमा चाहिँ हामी सम्भावना के छ त, जस्तै फुल खेती हुनसक्छ, तरकारी खेतीहरू हुन सक्छन्, अथवा चाहिँ केरा खेतीहरू हुनसक्छ, लगायत बाख्रा पालन, पशुपालनको विभिन्न विधाहरू छन्। यी कुराहरूमा चाहिँ हामीले ध्यान दियौँ भने स्वाभाविक रूपमा भोलि नेपाललाई कृषिमा निर्भर बनाउन चाहिँ सक्छौँ।
डाक्टर साहब, अब यो नेपालमा अहिले कृषि क्षेत्रमा यहाँहरू जस्तो विज्ञ पनि हुनुहुन्छ, हामी विदेशतिरको हेर्छौँ प्रविधिहरूको प्रयोग खुब भएको देखिन्छ। नेपालको सन्दर्भमा अहिले पनि परम्परागत तरिकाले नै खेतीपाती गर्ने प्रचलन रहेको छ। अब यहाँहरूको ज्ञान त्यसै गरी प्रविधिको प्रयोग गर्नका लागि राज्य कहाँनिर चुकेको हो?
यो वास्तवमा यो राज्यले अब ठ्याक्कै मसित वास्तवमा यो ठ्याक्कै यसको एन्सर चाहिँ छैन, तर पनि किन भन्दा मेरो विषय होइन, मेरो चाहिँ किरा सम्बन्धी विषय हो होइन। अब किरा भएको अथवा विषादीको बारेमा अथवा चाहिँ यो भयो भने मैले अलिकति बढी यसलाई चाहिँ बढी भन्न सक्छु र मेरो आफ्नो विषय नभएको कारणले म यसमा चाहिँ मैले खासै बखान गर्न सकिनँ हजुर, किनभने मेरो विषय होइन त्यो होइन। अब त्यो कारणले गर्दाखेरि हुन त अब यसमा अब स्वाभाविक रूपमा अहिले हेर्नुहुन्छ भने अब जस्तै म युनिभर्सिटीमा छु, अब हामीलाई वास्तवमा अनुसन्धान नै कमी छ, अनुसन्धान गर्नुपर्छ मेरो विचारमा।
हजुर।
नेपालमा कृषि अनुसन्धान एकदमै कम छ। बजार विदेशतिर हेर्ने हो भने जस्तै मैले केही समय अध्ययन गर्ने सिलसिलामा चाहिँ विदेशमा हेरेँ, त्यहाँ चाहिँ अनुसन्धानलाई यति प्रायोरिटी दिन्छ, वैज्ञानिकहरूको चाहिँ अनुसन्धानको लागि चाहिँ सरकारले धेरै इन्भेस्टमेन्ट गर्छ र त्यो अनुसन्धानमा पाएको उपलब्धिलाई मात्रै हामी उपयोग गर्न सक्छौँ। र नेपालमा कस्तो छ भन्दाखेरि हामीसित डाइभर्सिफाइड क्लाइमेट छ, तराईमा हुने फल हामी हिमालमा भेट्दैनौँ अथवा चाहिँ हिमालमा हुने फल हामी तराईमा भेट्दैनौँ। त्यो भनेको मतलब चाहिँ एउटा प्रविधि हामी निकालेका छौँ, त्यो निकालेको प्रविधिले पहाडमा निकालेको प्रविधिले तराईमा काम नगर्न सक्छ अथवा चाहिँ पूर्वमा निकालेको प्रविधिले पश्चिममा काम नगर्न सक्छ। किनभने हाम्रोसित हाम्रो भएको डाइभर्सिफाइड क्लाइमेटमा के बाली लगाउने, कस्तो किसिमको चाहिँ हामी पशुपन्छीहरू पाल्न सक्छौँ, अनुसन्धान नगरिकन त्यसको उत्पादन के छ, यी कुराहरूमा चाहिँ हामीले ख्याल नगरिकन हामीले चाहिँ लगानी गऱ्यौँ भने त्यो लगानी चाहिँ व्यर्थ हुन जान्छ। त्यो कारणले गर्दा अनुसन्धान एकदमै इम्पोर्टेन्ट छ। त्यो पनि अवस्था अनुसार, स्थान अनुसारको अनुसन्धानमा बढी जोड दिन म चाहिँ त्यसलाई चाहिँ वास्तवमा त्यो चाहिँ एउटा उपाय हुनसक्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद हजुर, हस् धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कृषि तथा वन विज्ञान विश्वविद्यालयका सहप्राध्यापक डाक्टर सुन्दर तिवारी। उहाँसँग हामीले विशेष गरी पछिल्लो समय सलह नेपाल भित्रिएसँगै सलहले पुर्याउन सक्ने क्षति र यसबाट बच्न र बचाउनका लागि राज्य, त्यस्तै गरी स्थानीय तह, किसान लगायतले के गर्न सकिन्छ भन्ने सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। त्योसँगै अन्य कृषकका अन्य समस्याहरूका सन्दर्भमा रहेर पनि हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ। आजको इस्यु अफ the डेको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।